यो फाइबर उद्योग बन्दो रहेछ। यो चाहिँ सबै कुराहरू अलैँचीबाट बनेको, अलैँचीको सरबाट
झोला, अरे अल्लो टोपी, अलैँची टोपी हेरौँ न।
टोपी लाउनु हो। यो अलैँचीको सरको टोपी हो।
एकचोटि सर।
म माया गुरुङ, मेरो चन्दन फाइबर उद्योग। यो उद्योग चाहिँ 2068 सालमा स्थापना गरेको र यसमा विशेष गरेर 68 सालदेखि यता चाहिँ मैले बिस्तारै बिस्तारै विस्तार गरेर अहिले चाहिँ अलिक धेरै नै गरेको छु। पहिले चाहिँ ठिकठिकै थियो होइन। यसमा चाहिँ अलैँचीको मात्रै यो जति यहाँ देख्नु भएको छ, यहाँ मुढाहरू चाहिँ हिजो अस्ति गयो उता काठमाडौँ पठाएँ होइन, यस मुढाहरू पनि छ, सबै छ बनाएर चाहिँ सबै यो ट्याकटुकै अलैँचीको जे जे बनेको छ यहाँ जे देख्नुहुन्छ यो पनि अलैँचीको, यो जे देख्नुहुन्छ त्यो।
यस्तो सोचाइ कहाँबाट आयो?
यस्तो सोचाइ चाहिँ मैले आफै नै कसरी भने सुरुमा यो अलैँचीको सरा चाहिँ खेर गइराखेको। हाम्रो आमा बुवाले चाहिँ कस्तो गर्नुहुन्थ्यो भने त्यो परालको गुन्द्री परालसँग मिसाएर गुन्द्री बन्नुहुन्थ्यो, अनि दाम्ला बाट्ने गुन्द्री बनाउने त्यस्तो गर्नुहुन्थ्यो। अनि त्यस्तो बलियो अब म चाहिँ गाउँमा त्यो जागिर खाने क्रममा गाउँमा हिँड्दाखेरि चाहिँ त्यो अलैँचीको सरा चाहिँ खेर गइराखेको छ, फ्याँकिराखेको, यतै फ्याँकेको उतै फ्याँकेको। त्यतिखेर त यो अलैँचीको त्यो झ्यासहरूलाई त सबै नै काम दिँदैन भनेर विस्थापित उसमा फ्याँक्थ्यो। अनि यसरी फ्याँकिरहेको थियो। अनि मैले चाहिँ कस्तो यस्तो बलियो चिजलाई चाहिँ कसरी यस्तो फ्याँकेको होला, यसलाई चाहिँ केही गर्न पाए पनि हुन्थ्यो भनेर मैले मनमा सोचिराखेको। त्यसै बिचमा चाहिँ अनि मैले स्थापना गरेको। यो स्थापना गरेर चाहिँ कस्तो हुने रहेछ त भनेर
यसको यस्तो सामान बनाउने तपाईँलाई ज्ञान चाहिँ कहाँबाट आयो?
अनि पहिले चाहिँ आफै उजागर भएर चाहिँ दर्ता गरेको।
ए, आफैले कहीँबाट सिक्नुभएको होइन? अनि पछिल्लो दिनमा तपाईँलाई यहाँको चाहिँ अलैँची जोन कृषि लगायतबाट कस्तो सहयोगहरू प्राप्त गर्नुभएको छ कि छैन?
छ नि, अलैँची जोनले चाहिँ यो पसललाई व्यवस्थापन गर्ने अनि यो के भन्छ मेसिनहरू चाहिँ दिएको, सहयोग गरेको छ।
ए, कति लगानी भएको छ हजुरको यहाँ?
अन्त लगानी त अहिले त धेरै छ,
अहिलेसम्म कति लगानी गरिसक्नुभयो?
अब सम्म चाहिँ थाहा छैन।
अथवा दैनिक हजुरको कति बिक्री हुन्छ, कति आम्दानी हुन्छ?
दैनिक यसमा चाहिँ कस्तो हुन्छ नि, दैनिक बिक्री हुँदैन कि, अब कहिले महिनामा झट्टै भइहाल्छ धेरै नै, कहिले हुँदैन। त्यस्तो चाहिँ एकदम त्यो महिनामा हुने दिने पछि हुने भन्ने छैन यसमा चाहिँ।
हजुर, कतिजना रोजगार दिनुभएको छ?
15 जना।
15 जना राख्नु भएको छ। महिनामा कति पैसा सङ्कलन हुन्छ?
महिनामा 1.5 लाख कहिले 2 लाख कहिले त्यस्तै, त्यो यति नै भन्ने छैन, त्यस्तै 1 लाख 2 लाख चाहिँ।
मैले बुझ्न खोजेको नि तपाईँको सम्पूर्ण खर्च कटाएर कति आम्दानी हुन्छ लगभग?
फाइदा आफूलाई हुन्छ होला 1 लाख जति त।
आफूलाई।
महिनाको कि महिनाको 1 लाख?
महिनाको जति झन् लगभग त्यति हुनसक्छ।
सबै खर्च कटाएर 1 लाख हुन्छ महिनाको? अनि हजुरलाई चाहिँ हामीले हाम्रो ठाउँमा गएर चाहिँ तालिम दिनुपर्छ भन्दा सक्नुहुन्छ, गएर चाहिँ मिलाउन सक्नुहुन्छ टाइम?
सक्छु नि, कहाँ हो तालिम।
सर, यस सम्बन्धमा हाम्रो अलैँची जोनको सरले थोरै कुरा बताइदिनु, आफ्नो परिचय साथ।
ए, यहाँहरू सम्पूर्णमा नमस्कार।
नमस्कार।
म राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यक्रम कार्यान्वयन ताप्लेजुङको चाहिँ कार्यालयबाट अलैँची जोन कार्यक्रम अन्तर्गत चाहिँ हाम्रो यो माया गुरुङ दिदी चन्दन फाइबर उद्योगलाई चाहिँ हामीले यो चाहिँ प्रशोधन उद्योग सहयोग अन्तर्गतको कार्यक्रममा साझेदारी हामी 50% साझेदारीमा लगानी गरेका छौँ।
म अलिकति यता जान्छु नि।
अघि दिदीले पनि भनिसक्नु भएको छ। यो चाहिँ हाम्रो उहाँको यो हामी अलैँची जोन स्थापना हुनुभन्दा अगाडिदेखि नै केही उसमा चाहिँ काम गर्नुभएको थियो। अनि उहाँलाई चाहिँ हामीले यो अहिले यो डेकोरेसनको कुराहरू यहाँ तल तल्लो फ्लोरमा चाहिँ हाम्रो मेसिनहरू पनि छन्, तान बुन्नेहरू, त्यहाँ त्यो फ्लोरमा हामी त्यो यान्त्रिकरणका साझेदारी गरेका छौँ। अर्को कुरा चाहिँ हाम्रो यो दिदीहरूलाई हामीले यो अहिले अघि दिदीले भन्नुभयो यो दैनिक बिक्री हुँदैन क्या यहाँ चाहिँ, यो यहाँको चाहिँ डिमान्ड हुन्छ। अनि हामीले प्रदर्शनी मेलाहरू लाग्छ नि जहाँ जहाँ, त्यहाँ लगेर हामीले डेमोन्स्ट्रेसन गराउनुहुन्छ। अनि त्यहाँ माग सङ्कलन हुन्छ, अनि त्यहाँ माग सङ्कलन त्यहाँ पनि बेच्नुहुन्छ। अनि सङ्कलन भएको डिमान्डलाई पनि त्यहाँ लगेर उहाँले त्यसरी सप्लाई गर्नुहुन्छ। यो चाहिँ अब नियमित उहाँले दिदीले भने जस्तो 1.5-2 लाखको चाहिँ महिनामा कारोबार हुन्छ भनेको चाहिँ अब यो अरू पसल जस्तो यो नियमित चल्दैन चल्न चाहिँ। त्यसरी दिदीले जहाँ जहाँ एक्जिबिसनमा लानुहुन्छ, अलि प्रायः प्रायः मेलाहरूमा छुटाउनु भयो उहाँले।
मेलामा लान्छु। अनि
अनि अहिले यो सराहरू चाहिँ धेरै मात्रामा अहिले अलैँचीमा फेरि यस्तो क्वालिटी चाहिँ अलिक सरामा आएको छैन भन्ने अहिले नयाँ सराबाट पनि बनाउनु भएको छ कि अलिकति नयाँहरू छ नि, पहिला चाहिँ पुरानो सराको हुन्थ्यो यदि अहिले त्यो हामी बढी भएको नयाँ त लाक्रालाई काटेको सराको सङ्कलन गरेर बनाउनु भएको छ। यस्तो कुराहरू चाहिँ हामीले यो झन्डाहरू, राष्ट्रिय झन्डाहरूको कुराहरू यहाँ हाम्रो अफिसमा पनि हामीले यस्ता सामग्री एक एक सेट लगेर डेमोन्स्ट्रेसनको लागि राखेका छौँ। अब यहाँहरूले चाहिँ यस्तै गरेर हाम्रो यो उसमा पनि काम गर्नुभएको छ। अनि दिदीले चाहिँ विभिन्न जिल्लामा अहिले सङ्घर्षमा पनि जानुभएको थियो होला नि दिदी, योभन्दा दुई वर्ष अगाडिको एउटा तालिममा त्यहाँ गएर पनि अनि हाम्रो यो विष्णुमाया श्रेष्ठ पनि हुनुहुन्छ, उहाँले पनि तालिम यसको बारेमा गर्नुहुन्छ। यो चाहिँ आवश्यकता परेको खण्डमा दिदीहरूबाट पनि यो सिपमूलक कार्यक्रम हस्तान्तरण गर्न चाहिँ सकिन्छ। उहाँलाई चाहिँ अहिले अघि सरले सोद्धाखेरि पनि भनिदिनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ, यहाँ रोजगारी सिर्जना गर्नुभएको छ होइन। यो खेर गएको यहाँ अरूतिर त अब यसलाई चाहिँ मलको रूपमै प्रयोग गर्छन्, तर यसलाई चाहिँ हाम्रो व्यवसायमा उद्यमसँग जोड्नु भएको छ। यहाँको चाहिँ ताप्लेजुङको लागि चाहिँ एउटा नमुना नै भएको छ भनौँ न उहाँको व्यवसाय। यस्तो अरू पनि अरू ठाउँ भए पनि यो चाहिँ भोलिका दिनमा हामीहरूले खेर गएको चिजलाई चाहिँ पैसामा कन्भर्ट गर्न सकिने भन्ने उदाहरण चाहिँ दिदी नै बन्नु भएको छ।
दिदी, हजुरले कति ठाउँ जति तालिम दिइसक्नुभयो?
तालिम त इलाममा पनि दिएँ, अरू ठाउँ पनि।
इलाममा कहाँ?
इलाममै बजारमा उद्योग वाणिज्य सङ्घले सञ्चालन गरेको थियो पहिला रोङ गाविस। त्यसमा।
अनि हजुर बाहेक अरू पनि उत्पादन गर्नुभयो जस्तै तालिम दिन सक्ने मान्छेहरू
नैना कला गुरुङ हो, सङ्खुवासभा जाने भनेको नैना कला गुरुङ हो।
भएको छ अहिले त अलिअलि,
कतिजना जति हुनुहुन्छ?
अब दुई चारजना छ।
ल, तपाईँसँग खुसी लाग्यो, फेरि फेरि पनि भेट गरौँ, सम्भव भयो हामी बोलाउँछौँ। धन्यवाद।
हुन्छ, हस्।